50,000मा बुलेट बाइक, 25,000मै स्कुटी, यस्तो अफर देख्नुभयो भने खुसी नहुनुहोस्, किनकि त्यो बाइक चोरीको पनि हुन सक्छ। रूपन्देहीमा यस्तो गिरोहको पर्दाफास भएको छ, जसले भारतबाट चोरीका बाइक नेपाल ल्याएर नेपाली नम्बर प्लेट र नक्कली बिलबुक बनाएर बिक्री गर्दै आएको खुलासा भएको छ।
यी चोरहरू चाहिँ यहाँ आइसकेपछि, अहिले हाम्रो कस्टडीमा आइसकेपछि अहिले लगभग यो 15-20 दिनको अन्तरालमा एउटा चोरी भएको छ। अझ पनि हामीसँग 3जना चाहिँ चोरहरू ल्याउन बाँकी छ। यो ग्रुपको, यो जुन यो नेक्सस छ यिनीहरूको नेटवर्क, 3जना चोरहरू अझ पनि बाहिर छन्।
इलाका प्रहरी कार्यालय बुटोल अगाडि यसरी लहरे राखिएका बाइक र स्कुटी देख्दा लाग्न सक्छ यो त नेपालमा दर्ता भएका बाइक र स्कुटी हुन्। रातो नम्बर प्लेट छ, बिलबुक पनि नेपालकै छ। तर नझुक्किने होला, यी बाइक भारतबाट चोरी गरेर नेपाल ल्याएर नेपाली नम्बर प्लेट मात्र हालिएको हो। यसको पर्दाफास अहिले इलाका प्रहरी कार्यालय बुटोलका डिएसपी निशान्त श्रीवास्तवले गर्नुभएको छ।
यो सबै अहिले चाहिँ हामीसँग लगभग 10-11वटा चाहिँ मोटरसाइकल हामीसँग छ। यसको सुरुवात भनेको यो कालिका नगर लगभग 18-20 दिन अगाडि कालिका नगरमा एउटा मोटरसाइकल, शङ्कित मोटरसाइकल रोकेर चेक जाँच गर्दाखेरि त्यो मोटरसाइकल चाहिँ चोरीको भन्ने त्यो देखियो, शङ्का लाग्यो हामीलाई। अनि पछि ब्लु बुक हेऱ्यौँ, ब्लु बुक चाहिँ शङ्कास्पद नै थियो, त्यसको जेन्युननेसमा शङ्का थियो हामीलाई। पछि हामीले ल्याएर चाहिँ सोधपुछ गर्दाखेरि त्यो उहाँ भाइले चाहिँ राम्रै कोअपरेट गर्नुभयो, सबै कुराहरू देखाउनु भयो, जानकारी गराउनु भयो। अनि त्यो थाहा हुँदै गर्दाखेरि, त्यो पत्ता लगाउँदै गर्दाखेरि हाम्रो कानुन कन्सल्टेन्सी भन्ने रहेछ यो इक्विटीमा। कानुन कन्सल्टेन्सीलाई उहाँले चाहिँ देखाउनु भयो। कानुन कन्सल्टेन्सी भन्दा पनि उहाँले विकास छेत्री, विकास केसीलाई पहिला चाहिँ विकास केसीबाट किनेको भन्ने कुरा गर्नुभयो। अब बुलेट बाइक सस्तोमा किन्नु भएको छ 75,000मा, हामीलाई जनशङ्का भयो। त्यसपछि विकासलाई हामीले ल्याइसकेपछि विकासले उता कानुन कन्सल्टेन्सी देखाए। कानुन कन्सल्टेन्सीमा त्यहाँ गएर हामीले सर्च गर्दाखेरि त्यहाँ अरू पनि ब्लु बुकहरू त्यो फेक खालको चाहिँ कृत्य गरिएका चाहिँ ब्लु बुकहरू पनि फेला परे। 3टा 4वटा जति ब्लु बुकहरू फेला परे। कलर प्रिन्टर अनि कम्प्युटर सहितका अनि स्ट्याम्प प्याडहरू, सेक्सन अफसर शाखा अधिकृतको त्यो स्ट्याम्प प्याडहरू पनि उनीसँग त्यहीँ बरामद भयो। कार्यालयको छापहरू पनि थियो। त्यसरी त्यो कृत्य गर्ने ठाउँ नै रहेछ भन्ने कुरा थाहा भयो। त्यसपछि त्यहाँका सञ्चालकलाई पनि हामीले लिएर आयौँ। अहिले चाहिँ मुद्दा चलिरहेछ, लिखत कृत्यमा चाहिँ मुद्दा चलिरहेछ। अब लिखत कृत्यमा चाहिँ मुद्दा चलिरहेछ। उहाँहरूलाई 4जना, त्यसमा 4जनालाई चाहिँ लिखत कृत्यमा मुद्दा चल्यो, जुन मुद्दाको उठान भनेकै चोरीको बाइकबाट भयो। अब त्यसैलाई चाहिँ हामीले निरन्तरता दिँदै जाँदाखेरि अब यसलाई चाहिँ यसको नेक्ससमा जाउँ त, यसको रुट कहाँ हो, मेन चाहिँ गिरोह को हो भन्ने कुरा हामी चाहिँ त्यसैमा हामी फोकस भयौँ। अहिले केही पनि नगर्ने, रुटमा जाउँ गर्दै जाँदाखेरि एकजना चाहिँ नवलपरासीमा मेन मान्छे रहेछ। ऊ मान्छे फेरि कस्तो भने चाहिँ एकदमै बिरामी, उसलाई ल्याउनै नसकिने, एकदम कस्तो भन्छ त्यो कोड लाग्ने किसिमको, त्यो शरीरभरि उनको चाहिँ कोड छ, कोड बिरामी एउटा रोगै हो। अनि चाहिँ उठ्न नसक्ने, तर उनले डिल चाहिँ गर्दा रहेछन्। अनि उनलाई उठाउनै नसक्ने, त्यो नजिकै जान नसक्ने खालको त्यो अवस्था छ उहाँको। अनि त्यहाँबाट अरू पनि हामीले धेरै कुरा चाहिँ डिग आउट गऱ्यौँ, खोतल्यौँ कुराहरू। पत्ता लगाउँदै जाँदाखेरि केही भैरवाबाट मान्छे पक्राउ परे र उनीहरूले चाहिँ यस्ता चोरीका बाइकहरू चोर्ने, बन्देल पोखरी मेन फोकस भनेको बेलबासको बन्देल पोखरी र यो कालिका नगर एरियाबाट चाहिँ व्यापक रूपमा चोरी भयो। यी चोरहरू चाहिँ यहाँ आइसकेपछि, अहिले हाम्रो कस्टडीमा आइसकेपछि अहिले लगभग यो 15-20 दिनको अन्तरालमा एउटा चोरी भएको छ। अझ पनि हामीसँग 3जना चाहिँ चोरहरू ल्याउन बाँकी छ। यो ग्रुपको, यो जुन यो नेक्सस छ यिनीहरूको नेटवर्क, 3जना चोरहरू अझ पनि बाहिर छन्। तिनलाई हामीले ल्याउने प्रयासमा छौँ। यिनीहरू आइसकेपछि अहिलेसम्म एउटा चोरी भएको छैन, एउटा मात्रै चोरी भएको छ, त्योभन्दा बाइकहरू चोरी भएको छैन। नभए कस्तो थियो भने चाहिँ प्रत्येक दिन एउटा चोरी, बाइक चोरी भएको छ, भएको छ। बन्देल पोखरी मेन फोकस, यिनीहरूको फोकस भनेको बन्देल पोखरी हो। त अहिले यिनीहरू यता आइसकेपछि यो अलि नियन्त्रणमा छ अहिले।
मुखमा मास्क, हातमा हतकडी र इलाका प्रहरी कार्यालय बुटोलका थुनुवा लेखिएको भेस्ट लगाएका 9 जना मध्ये 4 आरोपी यिनै हुन्, जसले चोरीका मोटरसाइकलमा नक्कली नम्बर प्लेट र बिलबुक बनाई बिक्री गर्ने धन्दा चलाएका थिए। भारतबाट चोरीका मोटरसाइकल नेपाल ल्याई नेपाली नम्बर प्लेट राखी नक्कली सवारी दर्ता किताब तयार गरी विभिन्न व्यक्तिहरूलाई बिक्री गर्दै आएको भन्ने गोप्य सूचना प्रहरीले प्राप्त गरेपछि गत असार 7 गते 4 जना व्यक्तिसहित प्रहरीले चोरीका 6 थान मोटरसाइकल, 3 थान स्कुटर, नक्कली बिलबुक बनाउने प्रयोग हुने 1 थान ल्यापटप र रङ्गीन प्रिन्टर प्रहरीले बरामद गरेको छ। प्रहरीले पाल्पाको तानसेन घर भई हाल बुटोल 11 बस्ने 29 वर्षीय अशोक सारू, बुटोल 15 बस्ने वर्ष 19 का सरोज उपाध्याय, बुटोल 13 बस्ने वर्ष 36 का महेन्द्र गुरुङ र बुटोल 11 बस्ने 27 वर्षका विकास केसीलाई पक्राउ गरी चोरी तथा लिखित सम्बन्धी कसुर मुद्दामा थप अनुसन्धान गरिरहेको छ।
बिक्री गरेका छन्। भनौँ न त्यो फर्स्ट लेयरलाई त थाहा छ, जस्तो फर्स्ट लेयर भनेको विकास केसी, उसलाई थाहा छ विकासलाई यो चोरीको बाइक हो भन्ने कुराहरू थाहा छ। विकासले चाहिँ अर्कोलाई बेच्दाखेरि उसलाई चाहिँ थाहा छैन यो चोरीको बाइक हो भन्ने कुरा थाहा छैन। अनि भनौँ न थर्ड लेयर फोर्थ लेयरलाई चाहिँ अनभिज्ञता छ, तर जोसँग थर्ड या फोर्थ लेयरले जोसँग किन्दैछ उनलाई चाहिँ त्यो कुराको जानकारी छ। त यिनीहरूले चाहिँ चोर्ने अब केही चाहिँ समूह कानुन कन्सल्टेन्सीमा चाहिँ फेक ब्लु बुक बनाएर चाहिँ बेच्ने गरेका छन्। तर त्यही नेक्ससको चाहिँ केही ग्रुपले के गर्छन् भने कुनै पनि फेक डकुमेन्ट नबनाउने, यत्तिकै बेच्दै जाने बाइकहरू चाहिँ। र केही बाइक त हामीले अझ पनि आइडेन्टिफाई गरेका छौँ, कोही अलि बाहिर छन्, त्यसलाई हामीले ल्याउने प्रयासमा पनि छौँ। जुन हाम्रो चाहिँ एओआरभन्दा बाहिर छ हाम्रो, त्यसलाई हामीले त्यो बाइकहरू पनि ल्याउँछौँ। र चोरहरू पनि आइडेन्टिफाई गरेका छौँ र बस यो बाइकहरू पनि हामीले चाहिँ पत्ता लगाएको छौँ कुन ठाउँमा छ भन्ने कुरा, अब त्यसलाई पनि ल्याउँछौँ। अब बाइकको कन्डिसन राम्रो छ, बाइक चाहिँ राम्रो छ, कन्डिसन पनि राम्रो छ, तर भ्यालुएसन एकदमै लो भ्यालुएसन छ। त त्यसमा पनि अलिकति शङ्का चाहिँ गर्नु पर्यो। यति राम्रो कन्डिसनको बाइकलाई किन सस्तोमा बेचिरहेछ त, बाध्यता के हो, त्योतिर अलि जानु पर्यो। र किन्नुभन्दा अगाडि त्यसको भेरिफिकेसन यातायात कार्यालयमै गएर एकचोटि भेरिफिकेसन गर्ने अथवा प्रहरी कार्यालयमा आएर उहाँले चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ। त यसको लागि चाहिँ धेरै ठुलो चाहिँ लामो प्रक्रिया पनि छैन, छोटो प्रक्रियामा उहाँले बुझ्न सक्नुहुन्छ।
यिनीहरू चाहिँ किनबेच गरेको छ, यिनीहरू चाहिँ यातायात कार्यालयमा गएका छन् कि गएका छैनन् यिनीहरू चाहिँ?
यातायात कार्यालयमा त यिनीहरू एप्रोचै गरेको छैन, पुगेकै छैनन्,
तर बिलबुक चाहिँ बनाएको छ।
बिलबुक चाहिँ बनाएको छन्।
अनि किनेकाले पास भनेर भनेको छैन कि छैन त फेरि पास गर्नु त जाने।
होइन, अब चाहिँ बेच्नेले पनि केही भनेको छैन, आफ्नै बाइक हो भन्ने भनेको छ। र बेच्नुको कारण पनि के छ भने अब मलाई पैसाको एकदमै आवश्यकता परेको कारणले गर्दाखेरि भन्ने कुरा गरेका छन्। किन्नेले पनि त्यसको जेन्युननेस कहीँ पनि चाहिँ भेरिफाई गरेका छैनन् भनेपछि यातायात कार्यालय अथवा चोरेको हो कि होइन भन्ने चाहिँ प्रहरी कार्यालयमा उहाँहरूले पनि भेरिफाई गर्नुभएको छैन। र सस्तो पाएको छु भनेपछि सस्तोमा पनि किनिदिनु भएको छ। भनेपछि बुलेट बाइक जुन बाइक चाहिँ भनौँ न 5 लाखभन्दा बढी नै छ जसको मूल्य 75,000मा किन्नु भएको छ। अब कन्डिसन राम्रो छ, अब किन 75,000मा कसैले बेच्छ त त्यो बाइक? यस्ता कुराहरूलाई पनि अलिकति शङ्काको नजरले चाहिँ उहाँहरूले पनि हेरिदिनु पर्यो।
महिनाको बिचमा कुनै यस्तो घटना छैन जुन घटना चाहिँ ठुलो घटना छैन जुन चाहिँ नि त्यसलाई चाहिँ अनुसन्धान भएर पक्राउ नगरेको होस्। जुनसुकै अपराधका घटनाहरूमा पनि संलग्न व्यक्तिहरू पक्राउ भइसकेका छन् र उनीहरूलाई नियम बमोजिम कानुन बमोजिम कारवाही भइसकेको अवस्था हो। र कुनै कुनै घटनाहरू कुनै कुनै निवेदनहरू यस्ता छन् जसलाई हामीले फर्च्यौट गर्न नसकेको भनेको यो आर्थिक अपराधका घटनाहरू जसले चाहिँ चेक बाउन्सका केसहरू छन्, ठुल्ठुलो लेनदेनको केसहरू छ, त्यो फौजदारी र देवानी दुइटै प्रकृतिका केसहरू बाहेक अन्य अब टोटल फौजदारी केसहरू चाहिँ सबै चाहिँ अनुसन्धान भइसकेको, कानुन बमोजिम कारवाही भइसकेको अवस्था हो। त त्यति हो कि धेरै प्रचार प्रसार चाहिँ जिल्ला प्रहरी कार्यालय रूपन्देही तथा मातहतले चाहिँ गरेको छैन। काम चाहिँ हामीले टोटल गरेका छौँ। यो प्रश्न छैन, यो काम भएन, यसको अनुसन्धान भएन भन्ने कुनै पनि केस छैन।